30-40 जना पर भेला भइरहेको
नयाँ पाइप पनि लागेको छ, त्यो लाइट गरेर।
हामीले उठाएर चाहिँ अहिले यो मन चाहिँ अझै माथि अब पाइप नयाँ किन्नलाई चाहिँ अब धेरै।
मौका दिने जनप्रतिनिधि चाहिँ थिएन योभन्दा अगाडि, होइन।
प्रतिनिधि थिएन। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु बीपी पार्क, श्रम संस्कृति पार्क हुँदै यो यहाँको दृश्य देखाउँदै म जाँदैछु। आज विशेष गरी सोमबार भारतीय भूपू लाहुरेहरूको यो सोमबार र मेयर हर्क साम्पाङले दिनुभएको जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ। Hydro power, mini hydro power सञ्चालनमा ल्याउनको लागि उहाँहरूको प्रयास होइन र अहिलेसम्म के कति काम भइसक्यो भनेर जाँदैछु र एकै ठाउँ।
साम्पाङको।
नमस्कार, तपाईँहरू कहाँबाट हो?
हामी त पूर्वबाट आएको, धेरै विराटचोक बेलारीबाट।
ओहो, ल
हजुर।
अहिले फर्किँदै हुनुहुन्छ?
हजुर, फर्किँदैछु। यो सबै निहालेर सबै हेरेर यो साम्पाङजीले धेरै राम्रो गर्नुभएको छ यो।
हजुर,
अनि हामी कस्तो रहेछ के रहेछ भन्दै आएको त जे होस् मतलब जनतामूलक राम्रै रहेछ यो भनौँ न, अब सबैलाई सोच्यो भन्दै राम्रो रहेछ।
हो, तपाईँहरूले त्यो अरूले भनिरहँदा हेरिरहँदा भन्दा पनि हजुर
मतलब हजुर हजुर, त्यो पनि हो। अरूले अलिकति कोही कोही त अब हुन्छ नि त अलिअलि खदाल खदल गर्ने, नराम्रो गर्यो भने होइन, तर यसमा चाहिँ एकदम सन्तुष्ट छु, एकदम राम्रो छ, सबैलाई आग्रह पनि गर्छ आउनु।
हो हजुर। ल, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो विनोद कुमार खवास हो, सुन्दर हरिसा 9 विराट चोकबाट आएको हामी।
ल, त्यति टाढाबाट आएर तपाईँहरू सबै ल हस्, धन्यवाद हजुरहरूलाई।
हजुर, सबैजना।
ल, उहाँहरू चाहिँ टाढाबाट आउनु भएको रहेछ। म चाहिँ यो उहाँहरूले गर्नुभएको श्रमदानको भिडियोको लागि अलिकै छिटो दौडिँदैछु, किनभने उहाँहरूको काम चाहिँ सर्ट टाइम हुन्छ र टाढाबाट आएर र यहाँबाट नै जानकारी दिँदै दिँदै जाँदैछु। र भिजिटरहरू हुनुहुन्छ र आज चाहिँ म विशेष गरी यहाँ काम गर्नुहुने जोडिनेछु भिजिटरहरूसँग। अरू टाइम पनि हामी जोडिन्छौँ, त्यही भएर पनि म हतार हतारै जाँदै थिएँ। आउनु भएको कानी टन्टलापुर घाम निभे जस्तो भनेर जाँदैछु र यहाँ जाँदै गर्दा देखेको कुराहरू तपाईँहरूलाई पनि सेयर गर्दै अगाडि बढी नै रहेको छु। म जानेछु डाइरेक्ट श्रमदान गर्दै गर्नुभएको ठाउँमा नै। मेयर हर्क साम्पाङको प्रतिमा, त्यससँगै अहिले गोर्खा चौतारीको अगाडि पनि काम भइरहेको छ, टाली लाउने काम। दैनिक जसो नै हामी आइ पनि रहेका छौँ, तर पनि कामहरू भइरहेको छ, नयाँ नयाँ काम। भित्र पनि टाली लाउने कामले गर्दा प्रवेश निषेध गरिएको रहेछ, यो पनि अवगत गराउँदै जाँदैछु अगाडि। र अहिलेको अवस्था मध्य दिन छ होइन, र पनि भिजिटरहरू आइराख्नु भएको छ। यसरी आइरहँदा काम भइरहँदा यहाँ नदेखाइ चाहिँ जान मन लागेन। टाढा टाढाबाट आउनु भएको हुन्छ भिजिटरहरू, प्रवेश नगरिदिनु होला भनिरहँदा पनि उहाँहरू एकपल्ट त हेरेरै जान्छौँ भन्ने कुराहरू राखेपछि चाहिँ भित्र हेर्दै हुनुहुन्छ। तर काम हुँदै भए गरेको कारणले गर्दा चाहिँ अलिकति उहाँहरूलाई रमाइलो चाहिँ हुँदैन। र अगाडि यो एकदमै लामो खुकुरीको काम पनि भइरहेको छ, गरिराख्नु भएको छ। कस्तो हुन्छ अवश्य पनि म अपडेट गराइ नै हाल्छु। यो गोर्खा चौतारी 3 भूपू लाहुरे समूहको ऐतिहासिक काम, पहिलो काम होइन, अहिले उद्घाटन भएको छैन। तपाईँहरूलाई जानकारी पनि गराउँदै गराउँ। धेरैजनालाई यो ओपनै हुँदा घुम्नको लागि आइरहँदा उद्घाटन भइसक्यो होला भन्ने पनि लाग्छ होला, छैन, तर पनि ओपनै छ। आरा धरानको दृश्य देखाउँदै अगाडि बढेँ। टाढा टाढाबाट आउनु हुनेहरू नै हो उहाँहरू, नजिककोहरू चाहिँ धेरैभन्दा धेरै साँझको समयमा आउनुहुन्छ। माथि नगर प्रहरी टार्जन दाई नमस्कार, दाई, यता भाइ कुन्दन दाई पनि आउनुभएको रहेछ। आजको काम के गर्दै हुनुहुन्छ भन्ने नै हो। र यहाँ म फिल्डतिर नै जाँदैछु। नमस्कार, हुँदैछ नि, यहाँ थोरै खिचेर आउँछु। हुन्छ आउँछु, यहाँ थोरै देखाउँ यो ठाउँ, त्यसपछि फेरि माथि बाटो अप्ठ्यारो छ। यहाँ के गर्दै हुनुहुन्छ होइन, पाइप तयार गरिसक्नु भएको छ। यो मिनी हाइड्रो पावर सञ्चालनमा ल्याउनका लागि मेयरहरूको साम्पाङ आफैले जिम्मेवारी दिनुभएपछि भारतीय भूपू लाहुरेहरूको टिम के गर्दै हुनुहुन्छ यहाँ। नमस्कार। पाइप सफा गर्ने काम भइरहेको छ। ठुलो पाइप निकालिसक्नु भएको छ र अहिले यो सानो पाइप सफा गर्ने काम खोला बढेको छ। नमस्कार। यो पाइप पनि निकाल्नु हुने हो?
हजुर, यो पुरानो बगाएर यहाँ पुरेछ, अब निकालेर यसलाई फेरि काटेर निकालेर जोड्ने माथिबाट अर्को यस्तो लगाउनु। अब उता त काम लागेन, यो काम लाग्ने जति चाहिँ
काम लाग्नेलाई चाहिँ निकाल्दै हुनुहुन्छ।
हजुर निकालेर बनाउनु।
अहिले यहाँ थोरै सङ्ख्यामा हुनुहुन्छ, साथीहरू चाहिँ कहाँ जानुभयो?
साथीहरू यता जानुभएको छ, माथि खन्नु हुँदैछ।
अब तय भयो कहाँ बनाउने भनेर?
काम त हुँदैछ, चलिरहेको छ। पाइप बोक्नु, पाइप बोकेर साथीहरू उतापट्टि गएको छन्, आधा आधा माथिल्लोपट्टि छ। त्यो यस्तै पाइपलाई चाहिँ बलुवाले भरेछ, त्यहाँ बनाउँदैछन् दुई चारजना। आधी यहाँ चाहिँ अब यो पाइरोले भत्ताकोमा, अब त्यहाँबाट फेरि अर्को पाइप, नयाँ पाइप हो यस्तै काटेकोहरू निकालेर त्यो यहाँ अब नयाँ पाइप पनि लागेको छ, त्यो लाइट गरेर तयारी गरेपछि फेरि जोडाउनु पर्ने छ प्राविधिक लिएर।
हजुर, यसरी
छिनायो होला।
ल अहिलेको अवस्थामा आधी टिम यहाँ हुनुहुन्छ होइन, थोरै सङ्ख्यामा भने माथि निकै ठुलो टिम हुनुहुन्छ। माथि त यो खोलै खोला जानुपर्ने हुन्छ भन्दै हुनुहुन्छ। म अहिले यहाँ अपडेट लिनेछु। एक्लै जान आँट आएन भनौँ न, यो खोलै खोला होइन, साथीहरू सबै गइसक्नु भएको छ। र अहिलेको अवस्थामा यो पाइप सफा गरेर यो काम लाग्ने पाइपलाई चाहिँ निकालेर राख्दै हुनुहुन्छ। र इन्टेक बन्ने ठाउँ पनि तय भएको जानकारी गराइसक्नु भएको छ। यो पुरानो इन्टेकको अवस्था देखिसक्नु भएको छ। खोला निकै ठुलो बढेको कारणले गर्दा यहाँ जानको लागि मलाई चाहिँ आँट आएको छैन, तर पनि यहीँबाट भए पनि म जानकारी लिनेछु, सँगै दिनेछु तपाईँहरूलाई। यो पाइपलाई सफा गरेर यहाँ निकालिनेछ। यो पाइप काम लाग्छ अब। हजुर, अहिले अब यो निकाल्दै हुनुहुन्छ। अहिले इन्टेक बनाउने ठाउँ तय भएको हो तपाईँहरूको?
होइन होइन, छैन छैन।
अहिले के हुँदैछ?
अहिले हामीले पाइप अब हेर्नु न, अस्तिको यो ठुलो पाइप चाहिँ अब यो मिनी हाइड्रो पावरको पाइप यो यति तल बगाएर झारेको थियो होइन।
हजुर
यसलाई चाहिँ हामीले
हजुर, पाइप यो टाँगिसक्नु भएको?
यो अस्ति उठाइयो, यहाँ तल खोलामा झारेको थियो, ब्लक भएर भनेको अब बिग्रेको थियो भनौँ न होइन, निकै अगाडिदेखि नै भनौँ, वर्ष अगाडिदेखि नै।
ओहो, हजुर,
अनि यो हामीले उठाएर चाहिँ अहिले यो मन चाहिँ अझै माथि अब पाइप नयाँ किन्नुलाई चाहिँ अब धेरै बजेट खर्च हुने उसले गर्दाखेरि हाम्रो मेयर साहबको भनाइ उस चाहिँ जति पनि यहाँ आउँदो अब उब्रेको पहिलाको पाइपहरू छ, यो 6 mm को 8 mm कोहरू, यो चाहिँ माथि मुहान एउटा टेम्परेरी पर्मानेन्ट नबनाउने भन्ने उसमा, यो पर्मानेन्ट चाहिँ किनभने यो खोला उसले हेर्दाखेरि अब नसकिने भयो होइन, पानी पर्छ बाढी ऊ आउँछ होइन, त त्यसले गर्दा टेम्परेरी एक साल बनाउने चालु गर्ने, फेरि बिग्रियो भने फेरि बनाउने भनेर चाहिँ हामीले यो पाइपहरू जति नै उब्रेको यसरी यो तल झरेकोहरूलाई अब एकट्ठा राखेर अब इन्जिनियर आएर जोडेर चाहिँ यसलाई बनाउने भनेर चाहिँ गर्दैछौँ।
हो।
यसको मुहान चाहिँ माथि निकै माथि नै जानुपर्छ, त्यहाँसम्म चाहिँ हामीले मुहानको सुरु गरेको छौँ न। यो खोला बढेकोले अहिले जग्गा पनि त्यति दिएको छैन, अनि पाइपहरू मात्रै भेला गर्दैछौँ कि।
ए, अहिले चाहिँ पाइपहरू कलेक्सन गरेर पाइप टाङ्ने काम भनौँ न होइन, भइरहेको छ।
हजुर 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 पाइप बिछ्याउनुलाई अब पहिला त पाइप कति लाग्छ, अब सबै भेला गर्ने टुक्राहरू सबै जोडेर चाहिँ त्यो गरौँ भनेर हामी सबै भुपू चाहिँ यसमा लागिराखेका छौँ।
हजुर, र विशेष गरी अहिले भारतीय भुपूहरू हुनुहुन्छ सबै।
हजुर, हामी सबै भारतीय भुपू मात्रै अहिले भेला भएर छौँ। अनि आज चाहिँ हाम्रो यो हप्ताको चौथो हप्ता सुरु भइसकेको छ, हामी यसमा लागि।
चौथो हप्तामा हुनुहुन्छ।
हजुर हजुर हजुर
लगभग अब यो पानी परिरहेको छ, खोला बढिरहेको छ, यसले गर्दा पनि सोचे जति काम गर्न दिएको छैन।
हामीले दिएको छैन, गर्नु दिएको छैन। अस्ति यहाँ माथि मुहान हामीले एउटा गरेको थियौँ, योभन्दा अगाडिको उसमा नि अलिअलि सञ्जालमा देख्नु होला, तपाईँ त आउनुभएको थिएन।
हो हो, हजुर,
त्यो यो खोलाले सबै छेकेर यो भएन र फेरि मासतिरबाट गर्ने ऊ गर्दैछौँ।
सार्नुभयो फेरि।
हजुर हजुर हजुर
र मेयरहरूको साम्पाङले अब जिम्मेवारी त दिनुभयो होइन, तपाईँहरू पनि नसक्ने त होइन, तर पनि चुनौती त चुनौती छ।
हजुर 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 दिनु होइन, हामी गर्नु त्यहाँ। हजुर हजुर हजुर
कसरी पुरा गर्दै हुनुहुन्छ?
हामी यो यसमा अब बेस अब यसरी काम पुरा गर्नुको लागि हामी आपसमा भुपूहरू सबै हामी अब सञ्जालमा यसरी हेरिराखेको, हामीले बोलिराखेको हुन्छौँ होइन।
हजुर,
आउनु हामी जति पनि भुपूहरू चाहिँ अब धरानवासी मेन चाहिँ अब धरानभित्रको लागि उहाँहरूलाई कसै गरी अब हप्ताको बुधबार र सोमबार चाहिँ हाम्रो डे राखेको छौँ।
धरानमा रहनुहुने। हजुर,
यसमा चाहिँ कसै आउनु पनि भएको छ, थुप्रै आएको छ। अब कोही अलिक घरमा जरुरी हुनेहरू अब आएर एकछिन गरेर जानुहुन्छ, अब अलिक काम नहुने हामी पुरै 4 बजेसम्म लागिराखेको छौँ। र यसमा सबै भुपूहरू एकदम खुसी पनि हुनुहुन्छ, उहाँले भेटेको मौका अब हामीले गर्नै पर्छ भनेर तयारी सबै लागिराखेको छौँ।
हो हो,
अनि हजुर हजुर हो,
यो एउटा मौका पनि हो है, र काम पनि भइरहेको छ सातामा 2 दिन।
2 दिन हामीले सोमबार र बुधबार 11 बजेदेखि 4 बजेसम्म गर्ने गरेको छौँ।
हजुर, र आज के कति काम होला अब धमाधम?
अनि अब हजुर अहिले यही पाइपहरू जोड्ने र माथि हामी यसको मुहान जहाँ हामीले अब पाइप राख्नुपर्ने छ पानी त ल्याउनुको लागि, त्यसको लागि माथि आधा टोली भुपूहरू त्यहाँ लागेको छ, आधा यहाँ आधा अहिले पाइप खोज्नेमा ल्याउनेमा छौँ हामी।
हजुर, ए भनेपछि पाइप नयाँ ल्याइँदैन, यहीँ भएकोलाई?
नयाँले नआउने मेयर सरले भने बजेट धेरै ऊ पनि अब फेरि पाइप किन्दा अब ठुलो एकै साइजको ल्याउनु धेरै खर्च हुने भयो होइन। अब यो उब्रिराखेकोलाई यसरी अब यहाँ तल ल्याउँदै हुनुहुन्छ नि भुपूहरूले, हो यस्तैहरू अब बटुलेर भेला गरेर जोडेर चाहिँ काम सञ्चालन गर्ने भनेर मेयर सरले भन्नुभएको छ कि हामीलाई।
हजुर, हो हो, साथीहरू। र र यसरी नै सकेसम्म पुरा पनि गर्ने होइन त?
ए हजुर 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 हजुर,
र अहिले धमाधम तपाईँहरू लागिराख्नु भएको छ, निकै ठुलो टिम पनि हुनुहुन्छ धरानमा तपाईँहरू।
टिम, हजुर हजुर, हामी लगभग 30-40 जना पर भेला भइरहेका छौँ।
र हजुर, र यो पुरा गरिनेछ।
हजुर, यो त हामीले एकदम छिटै गर्ने नै हो भनेर भन्छ। मेयर साहबले पनि जोड दिनुहोस् खै भनेर उहाँले पनि हेर्दै हुनुहुन्छ।
हजुर,
र अब यो आउने बुधबारमा हामी धेरै नै पाइप त हामी सबै बिछाइसक्छौँ नै यो बुधबारसम्ममा।
अहिले भनेपछि धमाधम पाइप खोज्दै बिछ्याउने काम होइन त?
हजुर हजुर हजुर, यो माथि असमा यो राख्दै लाँदैछौँ होइन।
हजुर,
अब अहिले कतिवटा भेट्छौँ अनि त्यहाँदेखि नभेटेकोलाई अहिले अर्को बुधबार पनि फेरि पुरा गर्छौँ। मेन चाहिँ अनि यो पाइप आउने मुहान चाहिँ हामीले बनाउनु पर्ने छ कि हेर्ने, अब अलिकति बस हजुर त्यसलाई चाहिँ असर नपार्ने त्यो ठाउँ हेर्दैछौँ।
हो यो इन्टेक होइन त? हो, त्यो चाहिँ ठाउँ खोजिराख्नु भएको छ।
हजुर हजुर,
तर अब यो चाहिँ यस्तो अप्ठ्यारो ठाउँ भयो कि जतैबाट पनि अलिक जोखिम।
जग्गा अलिकति धेरै ऊ भनौँ के भन्छ, अब यस्तो अर्कोपट्टि खोलाले पनि हान्छ त्यतै होइन, यता भिर पऱ्यो त्यो पहिरो पनि झर्ने खालको, खोलाले माथिबाट बढेर आउँदा त्यो बनाएको पनि फेरि बिगारिदिइहाल्छ कि।
हजुर,
अब खोलै सबै ढाक्ने गरी आएपछि के गर्नु अन्त होइन, वारिपारी नै खोला यत्रो ढाक्ने गरी आएपछि त्यो उसको पनि ठाउँ अलिक उ छ र त्यसले गर्दाखेरि अब बनाउँदैछौँ, हेरौँ।
हो हो। र अहिले हामी यो सर्दु खर्दु होइन निशानेमा छौँ।
हजुर हजुर हजुर,
सम्पूर्णलाई के भन्नुहुन्छ?
अब सम्पूर्ण जति पनि यसमा सञ्जालमा जो हजुरको उसमा हेरिराख्नु भने जति पनि म चाहिँ खास गरेर सबै भूपुरले यसरी आएर भूपुरले सके नसके अब बल गरिराख्नु छ होइन, यो कामहरू देखेर चाहिँ अझै पनि आउने बुधबार धेरै नै भूपुर आएर हाम्रो स्ट्यान्ड बढाइदिनुहुन्छ कि र कामलाई छिटै सञ्चालन गरी समापन गर्ने उसमा लागेको छौँ।
हजुर,
यो हेरेर आइदिनुहुन्छ भन्ने धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी चाहिँ सबै अल भूपुहरूलाई।
ल जाँदा जाँदै तपाईँको शुभ नाम पनि भनिदिनुहोस्।
हजुर, मेरो चाहिँ म भारतीय भूपू हनेरी क्याप्टेन देवकुमार निङ्लेखु हो, म धरान 17 बस्छु।
हस्, धन्यवाद।
अनि हुन्छ हुन्छ, धन्यवाद।
ल, अहिलेको अवस्था यहाँ तयार भइसकेको छ पाइप र जानकारी दिइसक्नु भएको छ। अब भूपू लाहुरे टिमहरूको यो होइन एकदमै यो ठुलो प्रयास भनौँ, मेयरहरूको साम्पाङले दिनुभएको जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ र धमाधम यो बाढीले पुरेको होइन, पहिरोले पुरेको, बाढीले बगाएको पाइपहरूलाई नै निकालेर काम लाग्ने बनाउँदै हुनुहुन्छ। अहिलेको अवस्थामा आइसक्यो। मैले ठाउँ छोडिदिँदैछु, उहाँहरूको कामै देखाउँदैछु। ल, अहिले यहाँको निकालिसक्नु भएको छ। अब यो टिम फेरि अर्को पाइपको खोजीमा यो इन्टेक देखिराख्नु भएको छ। यहाँ तल्लो साइडको इन्टेक त झन् कहाँ पुग्यो भन्ने थाहा छैन र माथिल्लो साइडको इन्टेक यहाँ यस्तो अवस्थामा छ र यो प्रयास हो है, असम्भव भन्ने केही छैन। र यो एउटा भारतीय भूपू लाहुरे टिमलाई एउटा अवसर पनि हो। मेयरहरूको साम्पाङ आफैले दिनुभएको छ, अहिले उहाँ लागिसक्नु भएको छ र यो पाइपहरू निकाल्दै जोड्दै होइन यो इन्टेक बन्ने ठाउँसम्म लैजाँदै हुनुहुन्छ। र यहाँको अपडेट को लागि आएँ होइन, यहाँ माथि पनि जानेछु म, अवश्य पनि त्यहाँको काम पनि देखाउनेछु। र यहाँ आधा भाग हुनुहुन्छ, माथि आधा भाग हुनुहुन्छ, सबै नै मिलेर काम गरिराख्नु भएको छ। यो कामै नलाग्ने पाइप होइन, यसरी काम लाग्ने बनाइराख्नु भएको छ। उहाँहरूको काम को अवस्था एकदमै अप्ठ्यारो छ बाटो। मैले यहाँ देखाइरहेको छु, जाँदै हुनुहुन्छ लड्दै पड्दै र पनि मैले आँट गरिनँ जाने इच्छा हुँदा हुँदै पनि। अब को काम कुन ठाउँमा हुनेछ, उहाँहरूको यो हतियार होइन, पाइप काट्ने हतियार आफै नै लिएर आउनु भएको छ। ल, पुरा गरिसक्नुभयो।
हजुर, माथि हुनुहुन्छ अरू साथीहरू।
अहिले के कति पाइप निकालियो यो ठाउँबाट?
पाइप हामीले यहाँबाट त एक पिस मात्रै हो कि बहिनी, माथिबाट तलबाट चाहिँ हामीले 5 पिस लिएर आएको छौँ।
हजुर,
यो
अहिले यो जोड्नु भएको तलबाट हो।
कमसेकम हजुर 20 मिटरको पाइप छ यो भाग होइन, 5वटा पिस लिएर चाहिँ हामीले लेबर गरिरहेको छौँ।
हजुर, यो जिम्मेवारीहरू पाइरहँदा कस्तो लागिरहेछ तपाईँहरूलाई?
हामीले खुसी नै छौँ, जिम्मेवारी त अब निभाउनै पर्छ होइन।
हजुर,
अब आफ्नो देश छोडेर त जिम्मेवारी धेरै निभाएर आइयो, अनि आफ्नो देशमा निभाउनु पर्दा हामी खुसी नै छौँ।
हो,
अब हाम्रो चाहिँ 4 बजीसम्मको टाइम चाहिँ छ, तर आज छिटै जाने भन्ने हुनुहुन्छ।
अब टाइम भए तापनि भ्याउनु हुनेहरू गर्दै गर्नुहुन्छ होइन, नभ्याउनेहरू जाँदै हुनुहुन्छ।
हजुर हजुर, नभ्याउनेहरू जाँदै गर्नुहुन्छ, त्यही हो, गरि नै राखेको छौँ हामीले।
अहिले तपाईँहरू सबै भुपू नै हुनुहुन्छ है?
हजुर, हामी सबै भुपू नै छौँ।
र योभन्दा अगाडि यस्तो मौका अवसर होइन पाउनु भएको थियो तपाईँहरूले?
योभन्दा अगाडि त यस्तो अवसर पाइएको थिएन होइन। अब हाम्रो हर्कराज मेयर साहब आउनु भएदेखि चाहिँ हामीले धेरै अवसरहरू पाएको छौँ। कति साथीहरू त अब विदेशतिरै हुनुहुन्छ होइन, र पनि हामी जो स्वदेशमा छौँ हामीले अब सक्दो सहयोग गरिरहेको छौँ मेयर साहबलाई।
हो हो। र खुसी पनि हुनुहुन्छ
हजुर, धेरै खुसी छौँ हामीहरू।
तपाईँहरू? अब त्यत्रो समय होइन बाहिर देशमा बिताउनु भयो, बाध्यता होइन बिताउनु भयो, आएर पनि त आफ्नो देशमा केही गर्छु भन्ने त रहेछ नि त होइन?
हजुर हजुर, बाध्यतै हो। हजुर, अब गर्छौँ भनेरै हामी गरिराखेको छौँ, देशमा के गरिन्छ भनेर।
तर मौका दिने जनप्रतिनिधि थिएन।
मौका दिने जनप्रतिनिधि चाहिँ थिएन योभन्दा अगाडि होइन। अब मेयर साहबलाई नै फेरि पनि हामी त अझै 84मा पनि जिताउने नै छौँ र यहीँ यो के अरे कार्यकाल यहीँ सम्हालोस् भन्छौँ हामी चाहिँ।
अब एउटा कार्यकाल चाहिँ यही धरानमै
हजुर, तर खै जान्छु भन्दै हुनुहुन्छ।
है, तपाईँहरूको इच्छा होइन त?
हजुर, हाम्रो इच्छा चाहिँ त्यही छ, अब यत्रो त बसिहाल्नु होइन, एक कार्यकाल धरानमै सम्हाल्दा चाहिँ राम्रो हुने थियो।
हजुर, अझ यो कामहरू पुरा हुन्थ्यो, कम्प्लिट हुन्थ्यो, अझ थपिँदै जान्थ्यो होइन त
हजुर हजुर, कम्प्लिट हुन्थ्यो होइन। हजुर, थपिँदै जान्थ्यो नयाँ नयाँ संरचनाहरू होइन, बनाउँदै जान्थ्यो।
भन्ने चाहिँ लाग्छ।
हजुर, लाग्छ हामीलाई।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो चाहिँ शरण कुमार राई हो, पाहाड घर चाहिँ खोटाङ साकेला गाउँपालिका हो, तर म अहिले यहाँ धरान 11 बस्छु।
ए ल, 11मा हुनुहुन्छ।
हजुर, 11मा।
अहिले विशेष गरी मेयर हर्क साम्पाङले दिनुभएको जिम्मेवारी पुरा गर्नलाई आइराख्नु भएको छ।
हजुर हजुर, पुरा गर्नलाई आइरहेको छौँ। हाम्रो हप्तामा 2 दिन छ, सोमबार र बुधबार।
हजुर, समय पनि मिल्दो रहेछ त होइन, चाह्यो भने त है।
हजुर, मिल्दो रहेछ, चाह्यो भने मिल्दो रहेछ। हजुर
र यसरी आइराख्नु भएको छ। अवश्य पनि हाम्रो भेटघाट भइ नै हाल्छ।
हजुर,
सुरु हुँदैछ, अन्त्य भएको छैन होइन काम, अझै अझै गाह्रो गाह्रो कामहरू छ।
अन्त्य भएको छैन। हजुर, गाह्रो गाह्रो कामहरू। हजुर, माथि
र तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ?
साथीहरूलाई अब सम्पूर्णलाई जो जो छुट्नु भएको छ होइन, हाम्रो सोमबार र बुधबार छ, आइदिनु होला भन्छौँ श्रमदान गर्नुको लागि। त्यही माथि शनिबार त जाने हो है हो।
भोलि पछि पछि त होला होइन?
हजुर, ल हुन्छ, हस्।
हस्, धन्यवाद समयको लागि हजुरलाई। अहिले चाहिँ म बाहिर आइसकेको छु र विशेष गरी यहाँ के बन्दैछ, को मार्फत बन्दैछ, कसरी बन्दैछ भनेर अपडेट गराएँ। र तपाईँहरू धरानमै हुनुहुन्छ, अब भारतीय सेना होइन, भारतीय हुनुहुन्छ भने चाहिँ तपाईँहरू आउनुहोला, जोडिनु होला। उहाँहरूले पनि जानकारी दिइसक्नु भएको छ। र मैले अघि पनि जानकारी दिएँ, माथिको भाग चाहिँ साथीहरूकोबाट हेर्नु होला होइन। अब मलाई जाने आँट पनि आएन र अवश्य पनि अर्को भिडियोमा त जाने नै छु, अहिले चाहिँ आएन। र यहाँको जानकारी दिएँ। अहिले धमाधम पाइप यो अहिले यो जोड्ने त नभनौँ होइन, निकालेर राख्ने कामहरू भइरहेछ। तपाईँलाई लागेको प्रतिक्रिया पनि राखिदिनु होला। यो अब दीर्घकालीन रूपमा ठुलै चाहिँ होइन, यो सानो होइन पढ्नको लागि एउटा उदाहरणको लागि तयार हुँदैछ। योभन्दा अगाडि पनि थियो र अहिले पनि बन्दैछ। यति जानकारी दिँदै म पनि यो सुन्दर दृश्य देखाउँदै अहिलेलाई भने बिदा भएँ। हाम्रो भेटघाट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्कार।